सिलगढी बसेर शिक्षार्जन गरिरहेकी डुवर्सकी गोर्खा छोरीमाथि भएको जातिवादी नीच टिप्पणी, दुर्व्यवहार र यातनाको चौतर्फी विरोध सुरु भएको छ। यस घटना सम्बन्धमा सिलगढी थानामा पीडित विद्यार्थीले उजुरी दर्ता गरेकी छन् भने दोषीहरू विरुद्ध कठोर कारवाही गरिनुपर्ने माग पनि उठिरहेको छ। डुवर्सका ती गोर्खा विद्यार्थीमाथि जातिवादी नीच टिप्पणी, दुर्व्यवहार र अपशब्द प्रयोग गर्दै गाली गरिरहेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ, जसबाट ती गोर्खा छोरीले कतिसम्म मानसिक यातना सहन परिन् होली भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। गोर्खा छोरीले सहेकी यो घृणित र अक्षम्य घटना प्रकाशमा आएपछि जनप्रतिनिधि तथा संघ संस्थाहरूले विरोध गरी दोषी विरुद्ध कारवाही गरिनुपर्ने माग गरेका छन्। दार्जिलिङका सांसद राजु विष्टले सिलगढीका पुलिस कमिश्नर सी सुधाकरलाई पत्र लेखी गोर्खा छोरीमाथि जातिवादी नीच टिप्पणी र दुर्व्यवहार गर्नेहरू विरुद्ध कारवाही गरिनुपर्ने माग गरेका छन्। विष्टले यस घटनाको कडा शब्दमा निन्दा गरेका छन्। जीटीए सभासद विनय तामाङले पनि यस घटनाको कडा शब्दमा भर्त्सना गर्दै दोषी विरुद्ध कारवाही गरिनुपर्ने माग गरेका छन्। विनय तामाङको माग छ, यस घटनालाई लिएर पुलिस प्रशासनले तत्काल कठोर पदक्षेप लिनुपर्छ। दार्जिलिङका विधायक निरज जिम्बा, क्रामाक्पा प्रवक्ता अरुण घतानी, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका मुख्य संयोजक किशोर प्रधान, भारतीय जनता पार्टी महिला मोर्चा दार्जिलिङ जिल्ला कमिटी अध्यक्ष चन्द्रकला राई, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट तराईका संयोजक आयुष अधिकारी लगायत अन्यले यस घटनाको कडा शब्दमा निन्दा गर्दै दोषी विरुद्ध कारवाही हुनपर्ने माग गरेका छन्।